उमेर हदका कारण पदमुक्त भएको चिठी पाएपछि राजीनामा दिएर बसेका प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध महानगरीय प्रहरी परिसर टेकुमा जाहेरी दरखास्त दर्ता भएको छ। उनका प्रमाणपत्रमा फरक फरक जन्ममिति रहेको र तिनै फरक फरक जन्ममितिका प्रमाणपत्र पेश गरेर सरकारी जागिर खाएर अपराध गरेको भन्दै पराजुली विरुद्ध प्रहरी परिसर टेकुमा मुद्दा दर्ता भएको हो। पत्रकार मदन भण्डारीले विभिन्न पत्रपत्रिकामा प्रकाशित समाचारहरूका आधारमा पराजुलीका फरक फरक जन्ममिति पाइएकाले यस्तो आपराधिक मानसिकता भएका व्यक्तिका शैक्षिक प्रमाणपत्र र नागरिकताका बारेमा सत्य तथ्य छानबिन गरी निजलाई हदैसम्मको कारबाही गरी पाऊँ भन्दै मुद्दा दायर गरेका हुन्। जारी दरखास्तमा भनिएको छ, निज गोपाल पराजुलीको कार्य नागरिकता ऐन 2063 को कानुनी व्यवस्था विपरीत भएकाले अनुसन्धान गरी निजलाई हदैसम्मको कारबाही गरी पाऊँ। न्यायाधीशको पदमा आसीन व्यक्तिको मानसिक अवस्थामा कानुनको दुरुपयोग गर्ने नियत रहनु, मनसाय दूषित हुनु कुनै पनि देशको न्याय प्रणालीका लागि अभिशाप हो। तसर्थ निजलाई हदैसम्मको कारबाही गरी पाऊँ। पराजुली केही दिन अघि मात्रै न्याय परिषदका सचिव नृपध्वज निरौलाको पत्रबाट पदमुक्त भएका थिए। यद्यपि उनले सचिवको पत्रले आफू पदमुक्त नहुने दावी गरे पनि राष्ट्रपति समक्ष राजीनामा बुझाइसकेका छन्।